नेपाल क्रिकेट संघ क्यानले खेलाडीको नयाँ ग्रेडिङ सार्वजनिक गरेको छ। बुधबार क्यानले सार्वजनिक गरेको ग्रेडिङ अनुसार पुरुषतर्फ 5 खेलाडी ग्रेड एमा परेका छन्। यसपालि ग्रेड एमा कप्तान रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख रहेका छन्। गत वर्ष ग्रेड एमा परेका कुशल भुर्तेल र करण केसी भने यसपटक ग्रेड बीमा झरेका छन्। ग्रेड बीमा उनीहरूसहित गुलसन कुमार झा, ललित नारायण राजवंशी र अनिल कुमार शाह रहेका छन्। गत वर्ष उनीहरूमध्ये अनिल ग्रेड डीमा थिए। यस्तै गत वर्ष ग्रेड बीमा रहेका भीम सार्की, आरिफ शेख र कुशल मल्ल ग्रेड सीमा घटुवा भएका छन्। यसपालि ग्रेड सीमा उनीहरूसहित सन्दीप जोरा रहेका छन्। यस्तै गत वर्ष ग्रेड बीमा रहेका अविनाश बोहरा ग्रेड सीमा झरेका छन्। सी ग्रेडमा उनीसहित सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक कुमार यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, प्रतीश केसी, बसिर अहमद र मयन यादव रहेका छन्। त्यस्तै यसपालि इमर्जिङ क्याटेगोरीमा अर्जुन घरती, हेमन्त धामी, दिपेश कणेल, रूपेश सिंह, अर्जुन कुमाल, शुभ कंसकार र सन्तोष यादवले मौका पाए। गत वर्ष ग्रेड सीमा रहेका विनोद भण्डारी र अर्जुन साउदलाई भने यसपालि कुनै पनि ग्रेडमा राखिएको छैन। यस्तै गत वर्ष ग्रेड डीमा रहेका पवन सराफ र इमर्जिङ क्याटेगोरीमा रहेका विपिन खत्रीलाई पनि सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर राखिएको छ। क्यानका अनुसार यसपालि पनि ग्रेड ए का खेलाडीले 1 लाख, ग्रेड बीकाले 70,000, ग्रेड सीकाले 55,000, ग्रेड डीकाले 35,000 तथा इमर्जिङ क्याटेगोरीका खेलाडीले मासिक 25,000 रुपैयाँ पारिश्रमिक पाउनेछन्। महिलातर्फ यसपालि ग्रेड एमा 4 खेलाडीलाई राखिएको छ। ग्रेड एमा कप्तान इन्दु वर्मा सहित पूर्व कप्तान रुबिना छेत्री, पूर्व उपकप्तान सीता राणा मगर र U19 कप्तान पूजा महतो रहेका छन्। गत वर्ष पूजा ग्रेड सीमा थिइन्। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरेपछि उनलाई ग्रेड एमा राखिएको हो। पूजाकै कप्तानमा नेपालले पहिलोपल्ट आइसिसी U19 विश्वकप खेलेको थियो। यस्तै क्यानले ग्रेड बीमा कविता जोशी, ग्रेड सीमा कविता कुँवर र सम्झना खड्कालाई राखेको छ। ग्रेड डीमा बिन्दु रावल, रोमा थापा, ईश्वरी विष्ट, एलिसा यादव, साना परवीन, रिया शर्मा, सिमाना केसी, सावित्रा धामी, क्रिस्मा गुरुङ, जोस्निका मरासिनी, रचना चौधरी र मनिषा उपाध्यायले मौका पाए। क्यानका अनुसार ग्रेड एमा पर्ने महिला खेलाडीले 50,000, बी ग्रेडकाले 35,000, सी ग्रेडकाले 25,000 तथा डी ग्रेडका खेलाडीले मासिक 20,000 रुपैयाँ पारिश्रमिक पाउनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।